जेठ महिना 11 गते हिँडेको जेठ।
फेरि माथि हुस्सु लाग्यो भने भुलिन्छ के, उयो ठाउँ त्यस्तो छ।
बाख्राहरू होला।
बाख्राहरू। तर भेडा यहाँ छैन कि, माथि माथि सुनकोही खाना माथि लेकमा जान्छ।
कहाँदेखि घुम्नु भएको त?
समस्याको समाधान त चटक्कै गर्न सक्दैन। अब यस्तै भिडियो मार्फत कसैले हेऱ्यो भने हामीले अब सहयोग गर्ने कुरा त अब के गर्ने, हामी पनि त्यस्तै हो भनौँ। कुखुराले पनि रमाइलो माने खान्। यो जो
वर्षा दिनमा कोही बेला यी आलुहरू गयो, अहिले आलु फल्ला पनि आएको छैन। जम्मै अब उसले लागेर गइसके। उसले थाहा दबाईहरू सस्ता मिल्छ भन्छ, कति पनि हामीले थाहा छैन। हामीले चाहिँ हाम्रो चाहिँ व्यवसायमा के छ भने त्यही गालमुखहरू भैँसीको पालन बाख्रा पालन गरेर खेती किसानी गरेर पान पसला गरेर खाने खानु हाम्रो। त्यो पान पसलमा पनि एक किसिमको पान गर्ने दिन्न, आर्मी दिन्न हामीलाई।
नकाटा भनेर यो खाद्य नि हुन्छ त। कोही नकाटा नकाटा।
यहाँ यो गुड रहेछ। के हो त बुवा हजुरको नाम? हजुरको नाम? ए, घरै यहीँ हो हजुरको? यही छ। अनि कति भयो त यहाँ बस्न थालेको हजुर? जन्मेकै यहीँ त होइन होला? औलो भने कुन कता? ए, यता। अरू आराम हुनुहुन्छ? तपाईँहरू कतिजना हुनुहुन्छ त यहाँ? ए, दुई भाइ। अरू अनि बच्चा बच्चीहरू अरू त्यस्तो कोही हुनुहुन्न? तपाईँ तलतिरै हुनुहुन्छ? ल ल, कस्तो चरा यहाँ? चरै के कुखुरा देखियो, चरा देखियो मैले।
भनेपछि अब हामी यहाँबाट कति टाइम पुग्छौँ बा? आधा घन्टा लाग्छ। आधा घन्टामा पुग्छौँ। जे होस्, तपाईँहरूसँग हिँड्दा सहज भइरहेछ। जे होस्, ठिक छ बा, हिँड्दा। अब यतिखेर हामी ठाडो खोला आइपुगेका छौँ। ठाडो खोलाको हाइट चाहिँ 3550 मिटरको उचाइमा छौँ। गाह्रो छ। यहाँभन्दा हामी सिधा माथि ठाडो उकालो गर्दैछौँ। ठाडो उकालो गाह्रो छ निकै। जुन तरिकाले सोचेर आइन्छ त्योभन्दा रियालिटी निकै फरक छ, गाह्रो छ। अब झन्डै एक घन्टा हिँडेर हामी खाना खान पुग्छौँ होला। हेरौँ चारैतिर कस्तो छ।
यहीँ बसी एक रात यहीँ भात सात खाए। यहीँ।
अगाडि।
ए के हो त हजुरको नाम?
मेरो नाम पुगुन।
कति भयो हजुरले यो गोठ लागेको?
मेरो त आज त 3 पुस्ता भयो। मेरो बाउ सरे, म सरेँ, अब छोरा सरे।
झन्डै एक सेन्चुरी, 100 वर्ष।
100 वर्ष भयो। अब मेरो बाउ पाला भयो, ऊ 75 वर्षमा मरे। अहिले म भएँ, अहिले 73 भयो।
73। के के पाल्नु भएको छ हजुरले?
मेरो घोडा छन्, भैँसी छन्, गोर्की बाख्रा।
को को हुनुहुन्छ अहिले गोठमा?
यो बुढी म
दुईजना।
दुईजना छोरा बुहारीको हुन्छ औलै छ।
औलो भनेको कता, कुन ठाउँ?
ओ कोबाङ के कोबाङ के यो ढोरपाटन होइन, कोबाङ नानी पढाउनु।
ए अनि यहाँ सामान रासन कसरी ल्याउनुहुन्छ भने?
त्यो घोडालाई।
सामान छ 70, 80, 90, जाऊ। हस् बुवा, धेरै धेरै धन्यवाद।
जाऊ
के हो त आमा?
यही।
बुढाबुढी मात्रै हुनुहुन्छ है। सुख दुःख यस्तै के गर्ने है। सानो बस्छ यता केही खाएर अनि खानु ल, त्यो जीवन जल पानी पनि मनतातो पानीमा राख्नु। ल हुन्छ है त, ल ल ल।
ल ल भाइ। हस्। यतिखेर सबैलाई नमस्कार। हामी चाहिँ बुकी पाटनमा आइपुगेका छौँ। बुकी पाटन हो रे यो, तर हामी भिडियो खिच्नका लागि स्पेसली आएको, भिडियो चाहिँ भएन, किन भन्दाखेरि लास्टै कुहिरो लागेर कति दिन कुर्नु, अब बजेटले पनि खासै भ्याउने अवस्था देखिएन। अब हामी चाहिँ यो गार्बा, यो हामी चाहिँ गार्बा छेडामा छौँ। यतिखेर चाहिँ 4000 मिटरको उचाइमा छौँ। बबालै छ, तर पनि के गर्ने, एकदमै गाह्रो अवस्था छ, एकदमै कुहिरो लागेर हेर्नु केही अब देखिने अवस्था छैन। त्यही हो, हामी चाहिँ यो पाटनमा छौँ।
हाँ, कहाँ से आए? काठमाडौँ से। आप कहाँ से? हम वीरगंज से हैं। वीरगंज? एक्लै आए?
गाडी उतै गएको।
यो त गएको, यो त गएको।
Bye bye. Okay.
बढ़िया है। ओके। कहाँ से?
स्वर्गै भयो तपाईँहरूको।
भयो, भयो, भयो।
खारा उता त्यो खोला आराम छ यार। होइन?
तपाईँको बिहाको दिनमा हाम्रो बाइकमा
टमाटर। तिन बाजु दाइ। हँ?
तिन बाजु दाइ।
को दिन नत्र?
कता हो र? ल, हुन्छ त। खेल।